जयमसी। आज 5 मे 2024 तदनुसार 23 वैशाख 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ टुटेकोपनबाट आशिषमा। आज हामी परमेश्वरको वचन योएल 2:18-27 पाठ गर्नेछौँ। तब परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुनेछ र उहाँले आफ्नो प्रजालाई टिठ्याउनुहुनेछ। परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाफ दिनुहुनेछ, म तिमीहरूलाई नयाँ अन्न, दाखमद्य र तेल पठाइदिनेछु र तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ। जाति जातिहरूका बीचमा फेरि कहिले म तिमीहरूलाई गिल्लाको पात्र हुने दिने छैन। म उत्तरतिरबाट आएको सेनालाई तिमीहरूदेखि टाढा खेदिदिनेछु। म त्यसलाई बाँझो र उजाड देशमा धपाइदिनेछु। त्यसको अघिल्लो पंक्तिलाई पूर्वको समुद्रमा र त्यसको पछिल्लो पंक्तिलाई चाहिँ पश्चिमको समुद्रमा हटाइदिनेछु अनि त्यसको गन्ध, त्यसको सडेको दुर्गन्ध माथि उठ्नेछ। निश्चय नै उहाँले ठुला ठुला काम गर्नुभएको छ। हे देश नडरा, त खुसी भएर रमाहट गर। निश्चय नै परमप्रभुले ठुला ठुला कामहरू गर्नुभएको छ। ए जङ्गली पशु हो, नडराओ, किनकि खुला खर्कहरू हरिया भइरहेका छन्, रुखमा फलहरू फलिरहेछन्, नेभाराको बोट र दाखका बोटले प्रशस्त फलहरू दिन्छन्। हे सियोनका मानिस हो, खुसी हो, परमप्रभु तिमीहरूका परमेश्वरमा रमाहट गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ। शरद र वसन्त दुवै झरी पहिलेको झैँ पठाइदिनुहुन्छ। तब खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दाखमद्य र तेलले भरेर पोखिनेछन्। 25 म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठूलो सलह, जवान सलह र अरू सलह अर्थात् मैले तिमीहरूका बीचमा पठाएको मेरो ठूलो सेनाले खाएको थियो। तिमीहरू अघाउन्जेल प्रशस्त खान पाउनेछौ र तिमीहरूका निम्ति उदेकका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरका नाउँको प्रशंसा गर्नेछौ। मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन। तब म इजरायलको बीचमा छु र म परमप्रभु तिमीहरूका परमेश्वर हुँ र म बाहेक अरू कोही छैन भनी तिमीहरूले जान्नेछौ। मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै वर्ष पहिले म धेरै कठिन समयबाट गुज्रिरहेको थिएँ र परमेश्वरले मलाई चाँडै सहायता गर्नुहुनेछ भन्ने विश्वासमा अडिएर यसको दिन प्रतिदिन सामना गर्दै थिएँ। तर एक दिन जब म एक्लै बसिरहेको थिएँ, अचानक यो पद मेरो दिमागमा आयो, म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठूलो सलह, जवान सलह र अरू सलह अर्थात् मैले तिमीहरूका बीचमा पठाएको मेरो ठूलो सेनाले खाएको थियो। मैले यो परमेश्वरबाट एक प्रतिज्ञाको रूपमा प्राप्त गरेँ कि म जुन कुराबाट गुज्रिरहेको छु त्यो बित्नेछ र मैले गुमाएको कुरालाई परमेश्वरले पुनर्स्थापित गर्नुहुनेछ र मलाई आशिष दिनुहुनेछ। वर्षौंपछि पनि यो पद मेरो दिमागमा स्पष्ट छ। जब म विगतलाई फर्केर हेर्छु, परमेश्वरले मलाई अवश्य पनि पुनर्स्थापित गर्नुभएको छ र मलाई विभिन्न माध्यमद्वारा आशिष दिइरहनु भएको छ भन्ने कुराको अनुभूति गर्छु। यस पदद्वारा मैले परमेश्वरको पुनर्स्थापनाको प्रतिज्ञाको अर्थ परमेश्वरले टुक्रिएको कुराहरूलाई आपसमा जोड्न सक्नुहुन्छ र पहिलेको भन्दा अझ उत्तम बनाउनुहुन्छ भनेर सिकेँ। परमेश्वरले मलाई मेरो विगतलाई प्रयोग गरेर वर्तमानमा अरू मानिसहरूलाई सहायता गर्न मलाई सक्षम बनाउनु भएको छ। एक जवान प्रशिक्षक र युवा सल्लाहकारको रूपमा अहिले म विवेचना र पूर्वधारणा बिना नै उनीहरूले सामना गरिरहेका चुनौतीहरू र आशाहीन अवस्थाहरूलाई बुझ्न सक्छु। परमेश्वरले मेरा विगतका कुरूपतालाई जटिल अवस्थामा भएका मानिसहरूलाई सहायता गर्ने सुन्दरतामा परिणत गर्नुभएको छ। यो नै आफैमा एउटा ठूलो आशिष हो। आमेन। आजको विचार, म विश्वास गर्दछु कि चुनौतीहरूको सामना गर्दा परमेश्वरले मलाई देख्नुहुन्छ। प्रार्थना। परमप्रभु परमेश्वर, कठिन परिस्थितिहरूमा पनि हामीलाई कहिले नछोड्ने र कहिले नत्याग्ने तपाईँको प्रतिज्ञाहरूको लागि धन्यवाद दिन्छौँ। तपाईँको पुनर्स्थापनाको प्रतिज्ञामा भरोसा गर्नको लागि हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक एग्नेस उई, सिङ्गापुर। आजको प्रार्थनाको विषय जवानहरूलाई सल्लाह दिने मानिसहरूको निम्ति।